नमस्कार, म दिलीप परियार र स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो च्यानल बेसिक नलेज विथ दिलीपमा। र साथीहरू, बेसिक नलेज विथ दिलीप हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु। अहिलेको यस भिडियोमा मैले तपाईको लागि लिएर आएको छु एउटा एकदमै राम्रो एप्सको बारेमा जानकारी दिन गइरहेको छु। त्यो एप्समा तपाईले कुनै पनि ठाउँमा जाँदाखेरि जस्तो त्यहाँको भाषा बुझ्नु भएन या कुनै डकुमेन्ट्स पेपरहरू हुन्छ त्यो भाषा त्यो देशको ल्याङ्ग्वेजमा त्यो बुझ्न सक्नु भएन, त्यहाँ लेखेको कुराहरूले तपाईलाई अलिकति अप्ठ्यारो पार्छ भने त्यसलाई जुनसुकै भाषामा भए पनि आफ्नो नेपाली भाषामा चेन्ज गरेर हेर्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ, साथै बुझ्न पनि सक्नुहुनेछ। र त्यो सबै बुझ्नका लागि साथीहरू तपाईँले यो भिडियो सुरुबाट लिएर अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। र साथीहरू, मेरो च्यानलको स्क्रिनमा देखिराख्नु भएको छ यो बेसिक नलेज विथ दिलीप भन्ने च्यानललाई एकचोटि तपाईँले सब्सक्राइब गरेर त्यसको राइट साइडमा रहेको एउटा सानो घन्टीको आइकनलाई दबाएर साथ दिनुहोला। र साथी, अब ढिला नगरिकन म तपाईँलाई सुरु गर्न गइरहेको छु हाम्रो बेसिक नलेज विथ दिलीपको यो दिनको आज बेस्ट एप्स। साथीहरू, धेरैजसो मोबाइलमा यो एप्स पहिलेबाट डाउनलोड गरेर पठाइएको हुन्छ र कुनै कुनै एन्ड्रोइड मोबाइलमा भने यो एप्स हुँदैन। त्यसको लागि तपाईँले यो एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सर्वप्रथम ओपन गर्छौँ आफ्नो प्ले स्टोर। प्ले स्टोरको सबभन्दा माथि गएर तपाईँले टाइप गर्नुहोस् Google Translate, TRA Translate, okay गर्नुहोस्। सरी, मैले यहाँ नेट चालु गरेको छैन। ट्रान्सलेट गरिसक्यो, तपाईँले यो टाइप गरिसकेपछि तपाईँले ओके गरेपछि यस्तो एप्स देख्नुहुन्छ, गुगल ट्रान्सलेट लेखेको। यो एकदमै राम्रो एप्स छ। मैले पहिले नै डाउनलोड गरिसकेको हुनाले यो मेरोमा इन्स्टल भइसकेको छ। इन्स्टल नगरेकोले यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। र यो एकदम राम्रो एप्स रहेको छ साथीहरू, जसको रेट पनि एकदम राम्रो रहेको छ। 4.4 यसको रेट रहेको छ भने 500 मिलियन मान्छेहरूले यसलाई डाउनलोड गरिसकेको छ। र साथीहरू, यो एप्समा मैले तपाईँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु, त्यसैले मेरो भिडियो सुरुबाट लिएर अन्तिमसम्म नछुटाइकन कतै पनि स्किप नगरिकन हेर्नुहोला। र स्किप नगरिकन हेर्नुभयो भने मात्र तपाईँले राम्रोसँग बुझेर आफूलाई अप्ठ्यारो पर्दाखेरि यो एप्स युज गरेर जुनसुकै भाषालाई पनि तपाईँले नेपालीमा बुझ्न सक्नुहुन्छ। र साथै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्सलेट भनेर एउटा आइकन देखाइराखेको छ। यो आइकनलाई क्लिक गर्नुहोस्। आइकनलाई क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा यस्तो पेज फेस हुनेछ र यसको सबभन्दा माथि यता लेफ्ट साइडमा तपाईँको एउटा एरो देखाएको छ तलतिर फर्केर, र अर्को राइट साइडमा पनि तपाईँलाई एरो देखाएको छ। यसमा गएर तपाईँले सबभन्दा पहिला आफूलाई चाहिने ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ हामीले इङ्ग्लिसबाट ट्रान्सलेट गर्नुपर्ने भएकोले यहाँ इङ्ग्लिस सिलेक्ट गरेको छौँ। त्यसै गरी यता गएर तपाईँले हजुरलाई मनपर्ने हिन्दी, इङ्ग्लिस अनि अफ्रिकन्स कुनै पनि ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई यसमा दुईवटा ल्याङ्ग्वेज सिलेक्ट गरेर देखाउँछु। ठिक छ साथीहरू, ल यसपछि आएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा ट्याप टु एन्टर टेक्स्ट भनेर दिएको छ। यहाँ आएर तपाईँले केही पनि टाइप गर्नुहोस्, जस्तो तपाईँले अबाउट भनेर एउटा टाइप गर्नुहोस् अथवा कुनै पनि वर्ड युज गर्न सक्नुहुन्छ तपाईँले। अबाउटको अर्थ हुनेछ के बारेमा अथवा कुनै पनि चिजको बारेमा भन्दाखेरि अबाउट भनेर हामीले भन्दो रहेछ भनेर यहाँ देखाएको छ। ब्याक गरौँ यसलाई। र साथीहरू, तपाईँसँग कुनै कुराहरू हुन्छ जस्तो लेखिएको चिजहरू हुन्छ, त्यो लेखिएको चिजमा लेखिएको कुनै पनि कुराहरू तपाईँले अब बुझ्नु भएन, त्यसको अर्थ लाउन सक्नु भएन भने तपाईँ त्यसको एउटा फोटो खिचेर पनि यसमार्फत हेर्न सक्नुहुन्छ, जसको लागि यहाँ क्यामेराको फिचर्स दिएको छ। र मसँग यहाँ एउटा पासपोर्ट रहेको छ, म त तपाईँलाई सेयर गर्दैछु, एकचोटि हेर्नुहोला। यो एउटा पासपोर्ट हो। यो पासपोर्टको भित्र रहेको कुरा मैले तपाईँलाई सेयर गर्नेछु। ल हेर्नुहोस्, यो पासपोर्टको भित्र केही लेखिएको छ, ब्याक गरौँ यसलाई। र यो पासपोर्टको भित्र लेखिएको कुरालाई यो क्यामेराबाट तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ क्यामेरामा गएर ओके गर्नुहोस्, यसलाई स्किप गरिदिनुहोस्। यो क्यामेरामा देखिएको, यसमा लेखिएको तपाईँलाई ट्रान्सलेट गर्न चाहनुभएको भागलाई क्यामेराभित्र राख्नुहोस् र क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो कुरा इन्टरफेस हुनेछ। यसमा सिलेक्ट अल गरिदिनुहोस् र देख्न सक्नुहुन्छ साथी, तपाईँले यो जति पनि सिलेक्ट अल गरिसक्नु भएको थियो, यहाँ माथिपट्टि HSC training passport भनेर आएको छ। यसलाई तपाईँले नेपालीमा यहाँ ट्रान्सलेट भएर आइसकेको छ। ओके गर्नुहोस् र पढ्नुहोस्। यो मैले तपाईँलाई अहिले हिन्दीमा देखाएको छु, त्यसै गरी अहिले नेपालीमा पनि देखाउनेछु। ब्याक गर्नुहोस् र अब ह्यान्ड राइटिङ र तपाईँले अब अर्को ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। अहिले अघि नै मैले हिन्दी ल्याङ्ग्वेज सिलेक्ट गरेको थिएँ, अब नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। ओके, अब ह्यान्ड राइटिङमा जानुहोस्। साथी, कुनै कुराहरू तपाईँले अब सबै कुरा त्यस्तो लेखेको मात्र हुँदैन, कुनै कुरा आफैले लेखेर हेर्नुपर्ने पनि हुन्छ। त्यसको लागि तपाईँलाई यहाँ टाइपिङ गरिराख्नु पर्दैन, त्यसको लागि तपाईँले यहाँ गएर आफैले औँलोले लेख्न सक्नुहुन्छ। जस्तो यहाँ म एउटा वर्ड लेख्न गइरहेको छु, गुड। सबभन्दा माथि हेर्न सक्नुहुन्छ तपाईँले। माफ गर्नुहोला, एउटा इन्टरनेटको कनेक्सनले गर्दाखेरि हल्का गडबडी भएको छ। ब्याक गरेर यसलाई फेरिबाट ल हेर्नु साथी, मैले यहाँ गुड भनेर टाइप गरेको थिएँ, यसको तल राम्रो भनेर नतिजा आइसकेको छ। र फेरि म तपाईँलाई अर्को पनि देखाउँदैछु। जस्तै अब यहाँ मैले प्रोपर्टी भनेर टाइप गरेको छु, प्रोपर्टी, माफ गर्नुहोला, सायद मैले यहाँ टाइपिङमा बिगारे जस्तो छ स्पेलिङ। ल हेर्नु साथी, मैले यहाँ प्रोपर्टी भनेर टाइप गरेको थिएँ, यसको तल सम्पत्ति भनेर नेपालीमा लेखिसकेको छ। र फेरि ब्याक गरौँ यसलाई। अब तपाईँले भयो यो लेखेर उस गर्ने कुरा। अब दुईजना साथीहरू बोल्दाखेरि यो एप्सलाई कसरी हेर्ने त, कसरी यसले काम गर्छ दुईजना मान्छेहरू बोल्दाखेरि? ह्यान्ड राइटिङ पछि तपाईँको अगाडि दिएको छ कन्भर्सेसन भनेर, कन्भर्सेसनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँको एकतिर इङ्ग्लिस भनेर दिएको छ, अर्कोतिर नेपाली भनेर दिएको छ।
अब यहाँ म केही भनेर एकचोटि तपाईँलाई देखाउन चाहन्छु। My name is Dilip. My name is Dilip. देख्नुहुन्छ साथी, मैले यो इङ्ग्लिसमा भनेको थिएँ र यहाँ नेपालीमा आएको छ। त्यसै गरी कोही पनि मान्छेहरू तपाईँसँग इङ्ग्लिसमा बोल्छ भने उसको भोइस रेकर्ड गर्नुहोस् र तपाईँलाई यसले नेपालीमा त्यसको अर्थ बताइदिनेछ। र त्यसै गरी अर्को रहेको छ भोइस। यसमा पनि कुनै कुरा रेकर्ड गरेर तपाईँले त्यसलाई ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले जस्तो साथीहरू मैले यो सबै तपाईँको अगाडि हेरेको थिएँ, यो HSC training passport अनि एड्रेस भनेर। अब यो तपाईँले हेरिसक्नुभएको छ। तपाईँ यसरी फुल भयो भने यसलाई डिलिट गर्न सक्नुहुन्छ। त्यसको अगाडि यहाँ माथिपट्टि एउटा तिनवटा थोप्लो भएको लाइन दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँ तपाईँले सबभन्दा तल क्लियर हिस्टोरी भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र ब्याक गर्नुहोस्। अब हेर्नु साथी, हामीले जति पनि अहिले चेक गरेको थियौँ त्यो सबै यसबाट आउट भइसकेको छ। र फेरि ब्याक गर्नुहोस्। हस् त साथी, तपाईँलाई यो एप्सको बारेमा कस्तो लाग्यो एकचोटि मलाई जानकारी दिनुहोला र यो भिडियोलाई एकचोटि सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँले दिएको सानो सानो कुराहरूबाट नै मैले पनि अझै राम्रो भिडियोहरू प्रस्तुत गर्दै जानेछु। र एकचोटि यो भिडियोहरूलाई तपाईँले हेरिसकेपछि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला, किनभने नलेज भनेको सबैको लागि हो। नलेज बाँड्नुपर्छ हामीले, त्यसैले साथीहरूसँग सेयर गर्नुहोला र मेरो भिडियोलाई एकचोटि सब्सक्राइब गरेर यसको साइडमा रहेको नोटिफिकेसनको बटन बेल आइकनमा पनि क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले आगामी दिनहरूमा मेरो भिडियोहरू तपाईँलाई फेरि प्रस्तुत गर्ने।